साथीहरू, यहाँ चाहिँ म पोपोमा लाइभ यसरी बस्दैछु, यसरी कस्तो देखेको मलाई। यहाँ चाहिँ पोपोमा लाइभ। हेलो साथीहरू, नमस्ते सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ फेरि पनि पुष्प सुनुवार खत्री भ्लग्समा। र सदा झैँ आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु। अनि हजुरहरू कोही पनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै साथीहरू, आजको दिन चाहिँ मैले के गर्छु भनेर सोचेको थिएँ भन्दाखेरि, जुन चाहिँ हाम्रो यहाँ नजिकै घरबाट देखिरहेको वरिपरिको एउटा वन जङ्गल क्या, वन जङ्गल छ क्या, त्यो वन जङ्गलमा चाहिँ पल्लोहरूको दिदीहरूसँग चाहिँ म वन जान्छु। त्यसपछि वन गएर दाउरा लिएर आउँछु। अनि दाउरा लिएर चाहिँ अनि हाम्रो यो चुल्हामा चाहिँ आगो बालेर चाहिँ अनि म चाउमिन, चिकन चाउमिन बनाएर चाहिँ खतरासँगले खाएको भिडियो बनाउँछु भन्ने एउटा प्लान लिएर चाहिँ मैले बिहानै खानासाना खाएर अनि बुढोलाई चाहिँ नानी हेरिदिनु भनेको, अनि म वन जान्छु अनि दाउरा लिएर आउँछु भनेको। पर्दैन, भिडियो बनाउनु जान लागेको होला, पर्दैन, वन जानु पर्दैन, दाउरा कहिले नै खोजेर ल्याएको छ र। अस्तितिर चाहिँ त्यत्रो जाडो महिनामा चाहिँ दाउरा नबाली भयो, अहिले चाहिँ किन जानु पर्यो त, पक्कै भिडियो बनाउनु जान लागेको, पर्दैन, दुनियाँ त्यो काम गरेको देखाएर भाइरल हुनु छैन। के के भन्नुभयो भाइ साथीहरू। अनि पर्दैन भन्नुभएपछि अनि ठिकै छ, अब घरमै बस्छु भनेर म बसेँ। अनि उहाँ चाहिँ नानीसँग मासतिर जानुभएको थियो घुम्नलाई, अनि मोमो लिएर आइदिनु भएछ खाजा, अनि मोमोसम्म खाएँ। अनि साथीहरू, अनि माघ 1 गतेको लागि चाहिँ अनि तरुलहरू किनेर लिनु भनेर चाहिँ यहाँ पैसा दिएर जानुभएको छ, यहाँ पैसा दिएर जानुभएको छ। अनि म चाहिँ अहिले तरुलहरू नकिन्नेलाई झरिगयो, तरुलहरू अहिले नकिन्ने। अनि तरुल हामी दुईजना मात्रै त छौँ, अनि हाम्रोमा पाहुना नि कोही आउँदैन, हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू मम्मीकोमा। अनि मेरोमा त पाहुना कोही आउनु हुँदैन, त्यही भएर थोरै तरुलले पनि पुग्छ। अनि लड्डुहरू किन्नु पऱ्यो, अब त्यो रेडिमेड लड्डु आउँछ नि त तिलको, अनि त्योवाला लड्डुहरू किन्नु पऱ्यो भनेको साथीहरू। रेडिमेड खानेकुरा त म एक सेकेन्ड पनि आँखा अगाडि देख्न सक्दिनँ क्या, म त खाएको खाएकै, मन परेको कुरा त साँच्ची होला जरा पनि छोड्दिनँ, मन नपरेको कुरा चाहिँ पातै पनि छुँदिनँ क्या। बुढाबुढीको उखान चाहिँ यहाँ एकदम धेरै लागु हुन्छ। अनि एकदम मन परेपछि चाहिँ नसकुन्जेलसम्म खाएको खाएकै गर्ने बानी छ क्या मेरो। मन नपरेपछि चाहिँ वास्तै छैन क्या, फेरि जोसुकै जेसुकै होस् क्या। अनि त्यही भएर साथीहरू अहिले तरुलहरू पनि लिन जान्छु होला। अनि त्यही भएर मैले यहाँ अहिले भिडियो स्टार्ट गरेको साथीहरू। तर मेरो कत्रो प्लान चाहिँ आज चकनाचुर गरिदिनु भयो क्या। वन जान्छु दाउरा लिन्छु भनेर सोचेको, पर्दैन जानु वन, त्यस्तो ठाडोमा अरे एकदम धेरै नयाँ बस्तीहरू बस्नुहुन्छ कि, अनि दाउरा खोजेर ल्याउनुहुन्छ यत्रो यत्रो क्या दाउरा, लोभ लाग्दो दाउरा छ। अनि मलाई चाहिँ जान मन लाग्यो, अनि म जान्छु भनेको। अनि हुन त यहाँनिर दाउरा खोज्नुपर्ने छैन हाम्रोमा, पहिलातिर चाहिँ अब चुल्हा चाहिँ छ, पहिलातिर चाहिँ हामी दाउरा खोजेर ल्याउँथेनौँ। त्यो हाम्रो काँक्रा रोपेको टनेलमा भएको कुराहरू चाहिँ बाँसहरू हुन्छ नि, त्यही बाँसहरू चाहिँ हामीले बाल्नको लागि चाहिँ चुल्हा बनाएको। अनि कहिलेकाहीँ चाहिँ यसो जाडो महिनामा तातो पनि हुन्छ, तर योपालि मैले जाडो महिनामा पनि आगो बालिनँ। अनि साथीहरू त्यही भएर चाहिँ म जानु खोजेको, दिनु भएन नि। नाम्लोहरू पनि मैले हाम्रो मसँग थिएन नाम्लो, परतिरबाट मागेर लिएर चाहिँ रेडी गरेको थिएँ। अनि मेरो फुपूहरू चाहिँ भन्नुहुन्छ गाउँले कन्टेन्ट देऊ, यस्तो यस्तो गाउँमा काम गरेको टाइपकोहरू अरे। अनि खोइ के काम गरेको, के काम गर्न दिनुहुन्छ र मलाई, दाउरा खोज्न जानु दिनु भएन। अनि बसेँ साथीहरू म त घरमै। अब म त्यहीँ नजिकैको पसलहरू जान्छु, अनि तरुल सरुलहरू के के किनेर लिएर राख्छु साथीहरू। माघको 1 गते आउनु त अझै बाँकी छ। आज त 28 गते कि के कति गते रहेछ हौ, 26 के 28 गते, 26 27 गते होला हौ आज, होइन? मैले भर्खर क्यालेन्डर हेरेको थिएँ, कति पो हौ, शनिबार 26 गते, 27 गते भोलि, 28, 29, 30, अझै 1, 2, 3, 4 दिन छ, अझै 3 दिन बाँकी छ नि। बिहिबार माघे सङ्क्रान्ति, 5 गते सोनम लोसार रहेछ। सोनम लोसार, सोनम लोसार, तामाङको लोसार। अनि 1 गतेको दिन चाहिँ माघे सङ्क्रान्ति प्लस मगरहरूको चाड मगरहरूको लोसार 1 गते, अनि 1 गते चाहिँ हामीहरू माघे सङ्क्रान्ति चाहिँ सबैजनाले मनाउने गर्छौँ। अनि त्यही भएर साथीहरू अहिले तरुल सरुल के के आलुहरू किनेर ल्याउनु पर्ने हुन्छ, आलु चाहिँ तरकारी खानलाई। अनि मेरो प्लान आजको चकनाचुर भएर अलिकति कस्तो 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 भइरहेछ क्या साथीहरू। अनि के चाहिँ भिडियो बनाउनु, आउट कति जानु, खोइ पैसा आउट जाने होइन, दिनकै हिँड्ने पैसा हुँदैन नि त होइन। अनि घर बस्न पनि बोरिङ लाग्छ, अनि कतै जान्छु भने पनि दिनु हुँदैन। अनि बरु नानी लिएर म मासतिर जान्छु भन्नुभयो, अनि नानी लिएर 10, 10:30तिर निस्किनु भएको थियो। 2 बज्न लाग्दाखेरि नानी र म मसुत्त घरमा आउनुभयो। अनि नानी लिएर छोडेर फेरि जानुभयो साथीहरूसँग घुम्नलाई होइन। छोरो माया, मेरो छोरो चाहिँ के गरे हौ यस्तो कपाल सबै बाटो भएर खोलेर छ। साथीहरू मैले चाहिँ अघि वन जान्छु भनेर लिएको नाम्लो पुऱ्याउन जाँदैछु। नाम्लो पुऱ्याउँदै अनि तरुलहरू किनेर, तरुलहरू लड्डुहरू किनेर लिइराख्नु पऱ्यो आजै। अनि अब लु हेर मेरो छोरी फटा भएको। ल यो आमाको घरबाट मैले नाम्लो लिएको थिएँ, अब नाम्लो लिएर जान्छु। राम्रो मान्छे, राम्रो मान्छे। ल आमा दाँत देखाइदिएको लु। आयो पनि हँसाएको। ल हिँड छोरी, म उताबाट ल बाई गर न माइली दिदीहरूलाई। हामी माथि जाने पसल पर्दैन हौ, छुच्चीकै साह्रो हौ मेरो छोरी। पसल जाने क्या हामीहरू। कुखुरा आमाको यो कत्रो ठुलो कुखुरा हेरिदिउँ न, खिचिदिउँ न। चाहिँ हामी आज यतैबाट जाउँ ल, उता रोडबाट, उताबाट नजाने यताबाट जाने। मेरो छोरीको पाइन्ट तल झरेर हिँड्नु मिलेन क्या, उठेन, माथि सारिदिन्छु म पाइन्ट। हेर्न सक्नुहुन्छ भाले कत्रो ठुलो छ। यहाँ कस्तो क्यामेरामा यत्रो देख्छ हौ, यहाँ छुँदा त थोरै ठुलो छैन हौ। नाना छोरी छ। हामी उताको बाटो नगएको साथीहरू, यहाँ पुरा पहाडै पहाड, यताबाट जाने हो के घुम्दै घुम्दै बाटै बाटो कति हिँड्नु होइन छोरी, है छोरी। ल ल मेरो छोरी हिँड्ने अलिक छिटो। मेरो छोरीलाई के अरे प्र्याक्टिस गराउनु पऱ्यो नि त पहाड तहारमा हिँडाउनलाई। मैले हात समाउनु पर्ने भयो। आमा मामुलाई तान्छ क्या हो। ल हाम्रो प्लटिङ गरेको बाटो उता जाउँ हामी बाटोबाट। यो आमाको घरको चाहिँ हामीले नाम्लो लगेको थिएँ मैले। अनि यहाँ पुऱ्याउँदै पुऱ्याउँदै हामी, ए लाक्पा ऋषि के खेलेको त्यस्तो। अनि हामी चाहिँ यता यता यताबाट जान्छौँ। आया मेरो छोरीले बाटो देखाउँछ आज फेरि है। यता माथिबाट यहाँबाट निस्कौँ न, यहाँबाट जाउँ न। ओह लडी झन्डै उसको पाइन्टको जाङ। साथीहरू सधैँ आउने बाटो चाहिँ यो हो यो, तर आज हामी अर्कै बाटोबाट आएको। टुइङ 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 हामी हाम्रो बाटोबाट जाँदैछौँ तरुल किन्न। ल जाउँ न छोरी, कस्तो हौ, कस्ती हौ मेरो माया त, मेरो माया त कस्ती हौ। घामको फ्लासले कस्तो देख्यो। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ टनेलमा ल के को साग यो, यो के को साग, साग भन्नै बिर्सेँ मैले। यो के को साग, पालङ्गी, पालङ्गी। यो चाहिँ मेथी त होइन होला, चम्सुर हो कि के साग हो। साथीहरू यहाँ रहेको छ के रो, कस्तो दामी ड्याङ बनाएको छोरी हाँकी खोइ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलुको ड्याङ, आलु रोपेको ड्याङ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुकेको बेसारको बोट। अहिले चाहिँ आलु रोप्ने सिजन भएर साथीहरू जताततै आलुको ड्याङ मात्र देख्न सक्नुहुन्छ। यहाँ रहेको छ हाम्रो अनन्तलिङ्गेश्वर जाने मन्दिर। ए बाटो लड्छ क्या छोरी?
पानी
पानी पानी रे के अरे यो आलुको ड्याङ। आलुको ड्याङ चाहिँ जे होस् भन्नै पर्दैन, खतरा राम्रो देख्छ है साथीहरू। अनि यहाँ चाहिँ सबै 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 टनेल टनेल, मेरो छोरी कुदेको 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 पुरा यहाँ चाहिँ टनेल छ। अहिले चाहिँ हामी त्यहाँ तरुल किन्नु भनेर पसलसम्म निस्किएको। छोरी बाइक आयो भने चाहिँ नि बिस्तारो बाबा, बिस्तारो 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 जाउँ न त, कुद्नु हुँदैन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ केराउको झिक्रा हालेको हेर्नु। अलिकति हाम्रो गाउँ र यहाँनिरको गर्ने तरिकाहरू धेरै फरक पाएँ क्या मैले चाहिँ। अनि यहाँ रहेको छ गाउँ। अनि त्यहाँ देख्न सक्नुहुन्छ टनेल, टनेल भन्ने कि टडेल भन्ने हो थाहा भएन, टनेल भन्छु म चाहिँ। अरूले यतातिर टनेल टरेल टरेल भनेको सुन्छु, टनेल भन्छु है म चाहिँ साथीहरू, के हो वास्तविक। अनि यहाँ हाम्रो एकदम धेरै राम्रो छ क्या यतातिर चाहिँ भ्यू। छोरी झर्छ होला नि तलमा त। अब बाबा छेउ यस्तो छेउ छेउ हिँडेपछि अनि डर लाग्दैन त बाबा? अलिक भित्ताबाट हिँड्ने क्या छोरी, हो त्यो बिचबाट हो के। ल हामी पर मन्दिरसम्म जाने अनि पुलमा पनि जाने हो। टेम्पलसम्म नजाने हामी। साथीहरू tunnel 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 छ यहाँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पुरानो घर। अँ के अँ। अनि यता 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 यहाँबाट म आएको। अनि यो यता उता चाहिँ मैले खिच्दै भिडियो बनाउँदै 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 हिँडेको। मेरो साथी चाहिँ छोरी चाहिँ अगाडि अगाडि जहिले हिँड्ने, मामु चाहिँ ब्याक क्यामेरामा भिडियो बनाउँदै हिँड्ने हो छोरी। साथीहरू अब हामी पुलसम्म पुगेर फर्किन्छौँ, जुन चाहिँ मैले फर्स्ट सेकेन्डको भिडियोमा हाम्रो दिवाली हुँदाखेरि यही बाटो हिँडेको भिडियो बनाएको थिएँ। आज पनि त्यही बाटो जाँदैछौँ साथीहरू। घरमा बसेर के गर्नु, एकदम बोरिङ हुन्छ। अनि एकछिनमा पनि यसो टाइम पास। देख्न सक्नुहुन्छ टनेल त कति छ हाम्रो, तल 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 तलसम्म छ। अनि यो चाहिँ एग्रिमेन्ट जग्गामा लिएर भाडामा बस्ने मान्छेहरूको घर हो यो। बेबी फिङ्गर, बेबी फिङ्गर। आमा चिसो छ त यता। पुलसम्म जाने हो र? ल जाऊँ जाऊँ हामी पुल। ओके। के हल्लिएको छ भने गडलाई जी गर्ने, लु गर जी। खोइ त जी गरे। अब पप्पी गर्ने हो त, जी गर्ने होइन? जी गर बाबा, जी अलि मजाले गर्ने जी। त्यसरी हो त, यसरी जी गर्नु परेन। ल अब छिटो छिटो, ल घन्टा घन्टा नगर्ने। ओ ठुलो घन्टा बजाउने क्या बाबा यहाँ? ट्याङ ट्याङ ट्याङ। ल्या एउटा मात्रै आवाज आयो बाबा। ल जाउँ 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 जाउँ। अब जाने सुई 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 छिटो। ओए ल साथीहरू, अहिले चाहिँ हामी यहाँ तल पुलसम्म जान्छौँ। पुलमा एकछिन घुमेर पुल जाने कि नजाने भन न, त्यति माथि जाने कि नजाने त्यति माथि भन। के हल्लिएको? कोही कोही सिगान सिगान पुछौँ, सिगान ह्याङ्कीले पुछ्ने, ह्याङ्कीले सिगान पुछ बाबा। लड्छ है लड्छ है छोरी, म त सक्दिनँ है सम्हाल्नु। यस्तो ओह्रालो छ हौ साथीहरू, यहाँ यस्तो ओह्रालो छ। अनि ऊ ओह्रालोमा यताबाट हिँड्न नि त, यहाँबाट हिँड्न नि त, त्यहाँबाट त लडिहाल्छ नि। लु ऊ आफै हिँड्छ अरे साथीहरू। अब हिँड्छु भनेपछि हिँड्न दिनु परेन त। यहाँ चाहिँ तोरी रहेछ, आलुको ड्याङ त कति हो कति, एकदम धेरै त चाहिँ खेतीहरू गर्नुहुन्छ क्या। पुलसम्म जाउँ भनेको ट्याङ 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 घन्टी बज्यो ट्याङ। पुलसम्म जान्छौँ अनि फर्किन्छौँ साथीहरू। अनि त्यसपछि तरुलहरू किन्न जान्छौँ, त्यसपछि घर जान्छौँ। डगी fast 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 fast, अलि छिटो हिँडौँ। हेर न उसको हात समाउनु खोज्यो नि त, नि समाउनै नदिनु। ल डगीलाई बाँधेको रहेछ। ल वान भऱ्याङ वान भऱ्याङ छिटो, वान भऱ्याङ टू भऱ्याङ थ्री फोर फाइभ भऱ्याङ सिक्स सेभेन एट। ल फाइनली साथीहरू हामी चाहिँ त्यो देख्न सक्नुहुन्छ पार्ने। ल ल, यहाँ चाहिँ हामी पर पारी पर होइन नि त, होइन पर पुगेर आउँछौँ साथीहरू। खोइ छोरी र मामु आफै हिँड्ने? ल हिँड नि त। ल ऊ आफै हिँड्ने र साथीहरू, अलि छिटो ल। भोलि पनि यहीँ आउनुपर्छ, भोलि त जाने हामी घुम्न अरे क्या। ल साथीहरू, अनि साँच्ची मैले हिजोको भिडियोमा सन्डे पनि यहीँ आउनुपर्छ अरे। ल भोलि सन्डे भनेर उसलाई थाहा भइसक्यो। अनि हिजोको दिनमा चाहिँ साथीहरू, अनि मैले हिजोको भिडियोमा चाहिँ एन्ड गर्दाखेरि हामी आउट जान्छौँ होला भनेको थियौँ। जुन चाहिँ आउट भनेको चाहिँ हामी खोटाङ हल्लिसी जान लागेको थियो साथीहरू। त्यहाँ चाहिँ हाम्रो जानको लागि क्यान्सल भयो। जुन चाहिँ साथीको लागि चाहिँ मैले नलिसिँदैन न, साथीको लागि चाहिँ मम्मीलाई लगेर जान्छु भनेको थिएँ। अनि मम्मी चाहिँ आफ्नै व्यस्तताको कारण जान सक्नु भएन। त्यही भएर म एक्लै चाहिँ नानी लिएर हिँड्नु मिल्दैन, सक्दिनँ साथीहरू। अब कहाँ एक्लै यस्तो यस्तो कुद्ने, यस्तो यस्तोलाई मैले लिएर हिँड्नु सक्छु त साथीहरू। 1 2 3 4 5 6 7। अब माथि नजाने है छोरी। यता चाहिँ मन्दिर जाने बाटो हो। अब हामी यहाँबाट फेरि फर्किने फर्किने फर्किने। साथीहरू, अघि चाहिँ मैले जुन भिडियो स्टार्ट गर्दा भनेको छु नि, आजको दिनमा चाहिँ म वन जान्छु अनि दाउरा लिएर मेरो घरमा केही चिकन चाउमिन बनाउँछु भन्ने प्लान गरेको। वन भने चाहिँ यही हो है साथीहरू, यो यहाँ देख्न सक्नुहुन्छ। अझै जाउँ, यो चाहिँ जुन यो कालो ट्याङ्कीभन्दा यता पछाडिपट्टिको माथि माथि क्या, यतैतिर हो। यो वनतिर चाहिँ हामी जाने भनेको पर्दैन जानु, ठाडो भित्ता छ भन्नुभयो। हेर्दा त ठाडो ठाडै छ, खोइ अब गएको छैन होइन। अनि पर्दैन जानु लड्छ भन्नुभयो र म चाहिँ गइनँ साथीहरू। अहिले चाहिँ हामी उता पुलबाट फर्केर चाहिँ हामी यता घर जाने बाटोपट्टि जाँदैछौँ। मेरो छोरी खालि अगाडि अगाडि यस्तो बाटोमा चाहिँ अगाडि अगाडि कुद्ने, अनि त्यो कसो कसो गर्दा चाहिँ फेरि मैसँग टाँसी बस्ने क्या, अनि मलाई रिस उठ्ने क्या टाँसी बस्दा चाहिँ। हाम्रा गुन्डु, रमाइलो गुन्डु। यहाँबाट चाहिँ दामी भ्यू आउँछ क्या, यो घाम लागेको बेला दिउँसो फोटो खिच्यो भने। ल मेरो छोरीले चाहिँ तरुल किन्नु जाने पसल देखाउँछ है। हिजो मसरुम किनेको पसल देखाउँछ है मेरो छोरीले। कुन हो? ठुलो मामु भन्नु अरे, आन्टी भन्ने हो क्या, आन्टी। ल ठुलो मम, ठुलो मम। आधी सटर खुल्लै छ त, आधी सटर खुल्लै छ भनिसकेपछि आज हामीले बोलाउनु पर्दैन उहाँलाई, उहाँहरूले पसल खोलेर बसिसक्नु भयो। ल साथीहरू, हाम्रो चाहिँ रोड वारी छौँ, रोड पारी जानुपर्ने हुन्छ। आन्टी नो, छोरीको त आमा। ओके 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 हो। छोरी हिँड्नु त अगाडि, छोरीले बाटो देखाउने मामुलाई पसलको। ल ल भन्नै पर्ने भयो नि त आन्टी, आन्टी नै हुनु न आन्टी। ल आउनु न पसलमा गोलबाट। तरुल कसरी केजी? हजुर
120।
तरुल यहाँको पसलको भिडियो बनाउँछु ल।
तरुलको 120। कुन चाहिँ लानु?
काउलीफ्लावर एकछिन, यो घर तरुल है, यो लाम ए यो त के पो अरे, के तरुल हौ, के तरुल अङ्कल त्यो?
यो अर्को छु घर तरुल भन्छ।
यो घर तरुल पत्ताले के यो डल्ले यो जाते, यो कसरी हो?
यो 120 हो। त्यो दुइटा जुन लाग्नु
ल यो हो त्यो 1 केजी। अनि यो पनि लगिदिउँ क्या। यो पिँडालु पनि रहेछ त, पिँडालु पनि रहेछ, हेरेको नि यहाँ। पिँडालु भन्दा पनि कति छ त्यहाँ?
यो 125को छ।
25को 5 रुपियाँको। मुला चाहिँ कसरी केजी छ?
मुला 60 रुपियाँ।
60 रुपियाँ। म यो त सुके जस्तै छ त हौ अङ्कल तरुल।
होइन, सुक्या होइन, यो यस्तै हुन्छ कि।
यहाँ त धेरै होला नि 1 केजीमा। ओ भाँच्यो, लानु पऱ्यो नि अब, लान्छु लान्छु लान्छु, नभाँचे पनि भाँचे पनि लानु।
सुक्या छैन। लानु पऱ्यो यहाँ छ कि यहाँ हेर्दाखेरि पनि त्यस्तै थियो कि।
ल ल यहाँ भिडियोमा राखिदिएको है अङ्कल है। ल त्यो त कति छ? त्योभन्दा तरुल यो मिठो हुन्छ नि त।
यो भिन्दै खालको रातो तरुल भन्छ यसलाई, यो सेतो तरुल दुइटै लाने हो।
यो त हामी
यो 195 भयो।
आम्मामा, थुप्रो भयो त।
97 निस्केछ।
थुप्रो भयो त त्यो त।
यो भिन्डी खालको।
ल ठिक छ। आलु कसरी हो धार्ने?
आलु 120।
ल, आलु लान्छु। त्यसपछि तपाईँहरूले चाहिँ लड्डु राख्नु भएको छैन?
आलु। हौ।
त्यस्तो होइन, अर्कै।
अर्को लड्डु।
यस्तो डल्लो लड्डु त म त खान्न।
त्यो पनि मिठो छैन।
मिठो नै, अर्कै चाहियो।
तिलको लड्डु भनेर होला नि त पनि।
तिलको लड्डु।
त्यो चाहिँ छैन।
ल, म गोलभेडा चाहिँ कसरी छ अहिले?
गोलभेडा 160।
ए ल साथीहरू, मैले चाहिँ के के किनेँ भनेर हजुरहरूलाई देखाउँछु। यो रह्यो मुढीको डल्लो। मलाई चाहिँ मन पर्दैन यो। बच्चा बेला चाहिँ स्कुल पढ्दा 5को 2 आउँथ्यो कि कसो पो हो, यत्रो ठुल्ठुलो आउँथ्यो। अहिले त यत्रो यत्रो, अहिले त बाबा 5 रुपियाँको दुईवटा, 10को चारवटा आउने जस्तै छ अहिले चाहिँ। अब घरमा के बनाइराख्नु है, झ्याउ। अनि रेडिमेडै ल्याइदिएँ साथीहरू। यो चाहिँ एउटा मात्रै साबुन लिएँ, किनभने प्याकेट प्याकेट किन्थेँ, आज चाहिँ पैसाले यति नै भ्यायो क्या, त्यही भएर एउटा मात्रै लिएको नि त धुँदै गर्नुलाई। अनि यहाँ रहेको छ चाकु हो कि के हो यो चाकु। हामीहरूमा धेरै छैनौँ, त्यही पनि। त्यो खान मिल्दैन अहिले, भोलि खाने। अनि यहाँ रहेको छ तिलको लड्डु एउटा, दुईवटा। अब सेतोवाला चाहिँ पसलमा आएको रहेन, भोलि मात्रै आउँछ अरे। अनि सेतोवाला चाहिँ भोलि लिन्छु साथीहरू। अनि तरुल त अघि नै देखिहाल्नुभयो, यो चाहिँ तरुल। अब भोलि सङ्क्रान्ति 1 गते भन्दा आज किन्नुपर्ने, फ्रेस पाउँथ्यो। अब साथीहरू किन भनेर पैसा दिनुभयो है, पैसा फेरि मेरो हातमा एउटा बस्दैन, सबै सकाइदिन्छु क्या पैसा त म साँच्ची होला। मसँग 10-20 रुपियाँ उब्रियो भने पनि, 10-20 रुपियाँ उब्रियो भने नि मेरो बानी के छ भन्दा सकाएरै छोड्ने क्या, बाँकी हातमै राख्नु मन लाग्दैन। के भएको क्या त्यस्तो। अनि मलाई चाहिँ मनपर्ने तरुल यो हो, घर तरुल। बच्चा बेला चाहिँ यस्तो घोच्थ्यो क्या यो तरुलले, मनै नपर्ने। अहिले चाहिँ दामी लाग्छ क्या यो तरुल, घर तरुल है। के भन्ने यसलाई, नामै बिर्स्यो के हो, जाँते हो कि के हो, जाँते भन्ने होला यसलाई। अनि यसलाई चाहिँ पत्ताले भन्ने, लामोलाई चाहिँ पत्ताले भनिन्छ, तर यहाँ चाहिँ सेतो तरुल र रातो तरुल भन्नुहुन्छ क्या यतातिर चाहिँ। हाम्रोतिर चाहिँ यो जाँते कि झाँते भनिन्छ। माथि टुप्लुक्क फल्छ यो, ठुलो ठुलो फल्छ नि त। आमामा, कहाँ रमाइलो हुन्छ हौ गाउँमा पो साथीहरू। ओहो, अहिले त गाउँमा त कुरै नगर्नु न, कस्तो दामी। ओ के अरे इस्कुसको जरा पनि पुरा हाम्रो त पुरै गरामा रोपेको हुन्छ नि त। अनि त्यो इस्कुसको त्यो जरा खन्दा त कति धेरै यत्रो यत्रो क्या। अनि तपाईँको माघ फागुनसम्म पनि त्यसको त्यो टेस्ट नै उडिसक्छ, त्यही पनि हाम्रोमा लङ टाइम नै इस्कुसको जरा हुन्थ्यो क्या। पहिला याद छ बच्चा बेला म कति 14 वर्षसम्म चाहिँ म जन्मेको ठाउँमा बसेँ होला। 14देखि चाहिँ यता यता यतै गाईघाट हुँदै यता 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 यतै हुँदै कहाँ कहाँ पुगेर यहाँ छु अहिले साथीहरू। त्यही भएर गाउँको सबै कुराहरू भुलिसक्यो। अनि यो चाहिँ अदुवा 55 रुपियाँको है, यो चाहिँ अदुवा 40 रुपियाँ पाउरी, अनि झुन्डाएरै छोड्नुहुन्छ अलिअलि। अनि यहाँ रहेको छ आलु, आलु। ल साथीहरू, आजको दिन चाहिँ मैले यहाँ चाहिँ मेरो मामा चौचो छ, यो चाहिँ मामा चौचो, यो चाहिँ रिटर्न मनीको है, त्यो खुल्ला पैसा नभएर। अनि 100 कति रुपियाँ पो फिर्ता आयो खोइ, यहाँ 100 पनि थियो त है, थिएन रहेछ यति। लास्टमा मैले त्यो किनेर यति फिर्ता आएको कि के गरेँ मैले पैसा, यस्ता छन् दिमाग। 100 फिर्ता आएको जस्तो लाग्थ्यो त, यति नै बाँकी बसेछ। लु त पैसा फिर्ता नल्याए कि के गरेँ नि साथीहरू, यस्ता छन् नि गफै गफमा। ओ बाबा, म के गरौँ अब, सम्झिनु पनि सक्दिनँ मैले। 80 रुपियाँ यो भनेपछि 20 रुपियाँ फिर्ता आएन, जुन चाहिँ यसलाई 80 भन्नुभएको थियो, अनि अगाडिको पैसा यो दिइसक्नु भएको थियो, अनि मैले साबुनलाई दिएँ नि, 20 रुपियाँ पैसा आएन। ल मैले बिर्सेँ है साथीहरू, 20 रुपियाँ पैसा चाहिँ। यस्ता छन् दिमाग, अनि मलाई कराउनु हुँदैन त। त्यो गफै गफमा नि, गफै गफमा बाहिरबाट पनि आन्टीहरू बोल्दै हुनुहुन्थ्यो, अनि म त हिँडिहालेँ क्या, 20 रुपियाँ बाँकी बसेछ। अब फेरि गएर भन्नु भने के भन्नु नि अङ्कलले, मलाई आपत छ, 20 रुपियाँ बाँकी बस्यो पैसा मेरो हिसाबमा। यसलाई 80 भनेपछि 90, 100, यसको 20 रुपियाँ बाँकी बस्यो। यसको रिटर्न आएकोमा मैले एउटा साबुन लिइसकेको थिएँ 60 रुपियाँ दिएर, बाँकी यति बस्यो भनेपछि मसँग अब। ल त साथीहरू, आजको भिडियो यस्तै नै रह्यो। हजुरहरूलाई के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला भन्दै अझै धेरै मायाको के राख्दछु, अपेक्षा राख्दछु साथीहरू हजुरहरूबाट।